घडीको सुई पछाडि घुमाउँदैमा समय कसैको लागि रोकिँदैन देवकी।
अन्तत फाइनली नेपाली फिल्म आबाट आमाको टिजर रिलिज भएको छ। 1 मिनेट 50 सेकेन्डको टिजर कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले पल शाह, विपना थापा, प्रदीप रावत, सिमरन पन्त, साइग्रेस पोखरेल, उषा उप्रेती, रविन्द्र झा जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको राइटर डिरेक्टर रहेका छन् चन्द्र पन्त। यति बेला नेपाली चलचित्र क्षेत्रमा पल शाहको एकदमै लोभलाग्दो फ्यान फलोइङ छ र पल शाहले एकपछि अर्को चलचित्रहरू पनि उस्तै सिलेक्ट गर्दै गइरहेका छन्। र त्यति मात्र होइन, पल शाहले यति बेला समाजसेवामा पनि राम्रो काम गरिरहेका छन्। उनी चलचित्र क्षेत्रबाट कमाउन मात्र होइन, दर्शक र जनताहरूको सेवा पनि गर्न चाहन्छन्। र यति बेला उनी चलचित्रको स्टोरी सिलेक्ट गर्ने कुरामा पनि एकदमै सिरियस भएर लागेको देखिन्छ, जसको यसअघि आएको चलचित्र मोहरले पनि बक्स अफिसमा राम्रै कलेक्सन गरेर गएको छ। र चलचित्रको स्टोरी मेकिङ र पल शाहको कामलाई हेर्ने हो भने एकदमै तारिफ गर्न योग्य चलचित्र बनेको थियो। र यति बेला फेरि उनको रिलिजको तयारीमा रहेको चलचित्र आबाट आमाको 1 मिनेट 50 सेकेन्डको टिजरलाई हेर्ने हो भने जसको स्टोरी पनि एकदमै दमदार छ। यो कुरा 1 मिनेट 50 सेकेन्डको टिजरमा छर्लङ्ग देखिन्छ। हर कोही दर्शकहरूको दिल जित्न सक्छ अनि मन रुवाउन सक्छ। चलचित्र एउटा पारिवारिक र सामाजिक कथामा बनेको जस्तो देखिन्छ, जसमा आमा र छोरा बीचको दमदार कथालाई प्रस्तुत गर्न खोजेको जस्तो देखिन्छ। 1 मिनेट 50 सेकेन्डको टिजर हेर्दाखेरि नै एकदमै भावुक बनाउँछ। पुरा चलचित्र कस्तो होला त? यति बेलाको टिजरमा त्यति धेरै कुराहरू त देखाइएको छैन, मात्र 3 जना कलाकारहरूलाई प्रस्तुत गरिएको छ, जसमा विपना थापाको एक्टिङको झिल्कोलाई देखाइएको छ। विपना थापाले आमाको भूमिका निभाउनमा कुनै पनि कसुर बाँकी छोडेको जस्तो देखिँदैन। उनले आफ्नो तर्फबाट एक्टिङमा प्राण भरिदिने काम गरेको जस्तो देखिन्छ। यो कुरा अहिलेको टिजरमा नै छर्लङ्ग देखिन्छ। एकातिर एकपछि अर्को राम्रो चलचित्रहरू सिलेक्ट गर्नु र त्यहाँमाथि दर्शकहरूको सेवामा हामी छौँ नामको फाउन्डेसन खोल्नु, के अब पल शाह नेपाली चलचित्र क्षेत्रको रजनीकान्त बन्न खोजेका हुन् त? उनको काम गर्ने शैलीले त्यस्तै सङ्केत देखाइरहेको छ। उनको यस्तै काम गर्ने शैली हो भने उनलाई घृणा गर्ने मान्छेहरू पनि फ्यान बन्न थाल्छन्। जे होस्, उनले यति बेला रियल हिरोको ट्यागलाई सदुपयोग गरिरहेका छन्। उनको यस्तै काम गर्ने शैलीलाई हेर्दै जाने हो भने अबको 10 वर्षभित्रमा नेपालको नम्बर 1 सुपरस्टार पल शाहभन्दा अरू कोही हुनै सक्दैन। उनको साधारण फिल्म रिलिज हुँदा पनि करोडौँको व्यापार गर्न सक्छ, किनभने उनको हेटर्स नै कोही हुँदैन होला। जे होस्, यति बेला पल शाहले एकदमै राम्रो राम्रो चलचित्रहरू पनि सिलेक्ट गरिरहेका छन् अनि एकदमै राम्रो समाजसेवाको बाटो पनि रोजिरहेका छन्। चलचित्र यही आउँदो माघको 16 गतेबाट रिलिज हुँदैछ। चलचित्रलाई हाम्रो तर्फबाट भव्य शुभकामना। चलचित्र एकदमै राम्रो बनेको होस् र 5मा 5 स्टार रेटिङ दिन पाइयोस्। अहिले नै हाम्रो तर्फबाट अग्रिम शुभकामना। चलचित्र आबाट आमाको 1 मिनेट 50 सेकेन्डको टिजर तपाईहरुलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।